घुसाइ गरौँ। हामी तीनजना राजेन्द्र फुयाल, देवीशरण चौलागाई र म सरोज अधिकारी यात्रामा निस्क्यौँ कैलाश दर्शनको लागि। यो यात्राको लागि हामी हुम्लाको सिमीकोट एयरपोर्टमा छौँ। हुम्ला सिमीकोट एयरपोर्टको जानकारी अनुसार यस वर्ष सिमीकोट विमानस्थलबाट सिमीकोट हिलसा नेपाल चीन सिमाना हुँदै हवाई मार्गबाट हुँदै 9696 जना गैर नेपाली, भारतीय तथा अन्य देशका नागरिकहरू कैलास पर्वत तथा मानसरोवर यात्रा गरेको नागरिक उड्डयन कार्यालय हुम्लाले जनाएको छ। यस वर्षको वैशाख 22 गतेदेखि साउन 2 गतेसम्म महिला 4963 जना र पुरुष 4733 जनाले मानसरोवर भ्रमण गरेका हुन्। गत वर्ष वैशाख 20 गतेदेखि असोज 13 गते सिजन समाप्तिसम्म 9521 जनाले सिमीकोट विमानस्थलबाट यात्रा गरेर कैलाश मानसरोवर दर्शन गर्न गएका थिए। यस्तै प्रकारले हामी पनि तीनजना हवाईको साधन हेलिकप्टरबाट हिलसा जाँदैछौँ। राजेन्द्र फुयाल, देवी शरण चौलागाई र म सरोज अधिकारी। आउनुहोस्, हजुरहरू पनि जहाँ जस्तो स्थान परिस्थितिमा हुनुहुन्छ भिडियो हेर्दै आफू घुमेको जसरी नै आनन्द लिनुहोस्। कैलाश पर्वत तथा मानसरोवर यात्रामा जाने गैर नेपालीको सङ्ख्या यो वर्ष अझै बढ्न सक्ने सिमीकोट नागरिक उड्डयन कार्यालयका सूचना अधिकारीले जनाए। यो चाहिँ खोल्सी बजार रहेको छ। यसरी यात्रा गर्दा यात्राका क्रममा देखिएका दृश्यहरू हेर्नुहोला। हेलिकप्टरको हवाई मार्गबाट यात्रा गरे तापनि दृश्यहरू हेर्दै अगाडि बढ्दाको रमाइलो बेग्लै हुने रहेछ। कैलाश पर्वत तथा मानसरोवर यात्राका लागि वैशाख महिनादेखि असोज महिनासम्मको समय एकदमै सिजनको समय मानिन्छ। यस समयमा धेरै यात्रुहरू यो सिमीकोट हुम्ला एयरपोर्टबाट यात्रा गरेर हिलसा हुँदै कैलाश पर्वत दर्शन गर्नका लागि जाने क्रम जारी छ। कर्णाली प्रदेश अन्तर्गत पर्ने हुम्ला जिल्ला भौगोलिक हिसाबले नेपालको अति दुर्गम हिमाली जिल्ला हो। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो र जनघनत्वको हिसाबले सबभन्दा कम जनघनत्वको दोस्रो श्रेणीमा यो जिल्ला पर्दछ। जिल्लाको सदरमुकाम सिमीकोट रहेको छ। सदरमुकामलाई तिब्बतको सीमासँग सडक यातायातले जोड्ने प्रयास गरिएको छ भने नेपालको अन्य ठाउँबाट यस जिल्लामा पुग्ने साधन भनेको नेपालगञ्ज सिमीकोट तथा सुर्खेत सिमीकोट हवाई मार्ग मात्र हो। प्रायःजसो यहाँ हेलिकप्टरको यात्रा गर्नेको सङ्ख्या धेरै रहेको छ। जिल्लाको जीविकोपार्जनको प्रमुख आधार खेतीपाती र पशुपालन रहेको छ। बहुमूल्य जडीबुटी कोदो, फापर, चिनो, उवा जिल्लाको प्रमुख बाली हुन्। सडक लगायत अन्य भौतिक पूर्वाधारको विकास गर्न सकिएको खण्डमा पर्यटनको समेत प्रचुर सम्भावना रहेको छ। भौगोलिक अवस्थिति हेर्दा हुम्ला जिल्ला 29 डिग्री 35 देखि 30 डिग्री 57 उत्तरी अक्षांश र 81 डिग्री 18 देखि 82 डिग्री 10 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। कुल 5655 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो जिल्ला डोल्पा जिल्ला पछिको दोस्रो ठूलो क्षेत्रफल भएको जिल्ला हो। हुम्ला जिल्ला समुद्र सतहबाट 1524 मिटरदेखि 7337 मिटरमा उचाइमा अवस्थित छ।
नेपालको उत्तर पश्चिमी कुनामा तिब्बत स्वायत्त क्षेत्र चीनको सिमानामा रहेको एउटा गाउँ हो, जहाँबाट कर्णाली नदी भोट पठारबाट हिमाली क्षेत्रहरू हुँदै दक्षिणतिर बहन्छ। हिलसा कर्णाली अञ्चलको हुम्ला जिल्ला अन्तर्गत नाम्खा गाउँपालिकामा पर्दछ पहिलेको अनुसार। अहिले भने यो कर्णाली प्रदेश अन्तर्गत नाम्खा गाउँपालिकामा पर्दछ। हेलिकप्टरबाट एकदमै प्रष्ट रूपमा यो हिलसाको दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। यो सुन्दरता हेरेर हजुरहरू पनि आनन्द लिनुहोला।
फाइनल्ली गाइस अहिले चाहिँ हामी पुगिसकेका छौँ हिलसामा। चाइना बोर्डर। हावा एकदम चलिरह। यो चाहिँ हाम्रो साथीहरू, यो चाहिँ नेपाल। हिलसा आइपुग्यौँ फाइनल्ली। अहिले चाइना बोर्डर नजिकै आइपुगेका छौँ। नेपाल र चाइनामा हामी यहाँ धेरै डिफ्रेन्ट देख्न सक्छौँ। यतापट्टि चाइना हेर्नुहोस्, यहाँ कस्तो बिल्डिङ छ होइन। नेपालमा चाहिँ त्यस्तै केही छैन, एकदम चिसो हावा चलिरह। अब बिस्तारै हामी कैलाश दर्शनको लागि निक्लिरहेका छौँ। हामीलाई छोडेर हेलिकप्टर अब गइसकेको छ, एकदमै उड्न लागेको छ।
यो चाहिँ चाइना बोर्डर हिलसा रहेको छ, खतरा बिल्डिङ। अब हामी बिस्तारै यो पुलबाट जाँदैछौँ। अब फाइनल्ली अहिले हामी अब नेपाल क्रस गरेर चाइना बोर्डर नजिकै आइपुगिसकेका छौँ। एकदमै हावा चलिरहेछ यहाँ चाहिँ। नेपालको झन्डा फहराइरहेछ यहाँ, देख्न सक्छौँ। यतापट्टि यो निर्माण कार्य पनि छ यहाँ। यहाँ घरहरू बन्दैछन् यतापट्टि। यतापट्टि चाहिँ सुन जस्तै पहाड छ माथि फर्किने छ। त्यो ठाउँको नाम भनिदिनु न।
त्यसको हिंसा।
हजुर, हिलसा। ओ, अनि यहाँ विशेष के छ यहाँको विशेष, यहाँको विशेषताहरू?
विशेषताहरू त्यो होटेल चलाउने के के।
हजुर, ए ल, धन्यवाद। हामीले यहाँको स्थानीय बासिन्दासँग पनि यहाँको बारेमा सोध्यौँ। यहाँ विशेष भनेको पर्यटनको लागि होटल व्यवसाय नै मानिएको छ भनेको छ।